नमस्कार, म टेक नारायण भट्टराई। प्रधानमन्त्री बालेन शाह अलि गमिलो, अलि परिपक्व, अलि जिम्मेवार, पदाचरण युक्त, शोभायमान, भद्र, गम्भीर हुनु पर्दैन। प्रधानमन्त्री भएर पनि मजाक गरेर बस्ने हो, स्ट्याटस लेखेर अन्टसन्ट त्यो पनि जे मुखमा आउँछ त्यही बोल्ने हो, यस्तै हुन्छन् प्रधानमन्त्री। अनि मन्त्रीहरू के भएका, सत्ताधारी रासोपाका नेताहरू के भएका? प्रधानमन्त्रीको भद्दा मजाकमै मिसिएर झनै रौसिनी हो त मन्त्रीहरू पनि नेताहरू पनि। जे बोल्दा लेख्दा पनि प्रधानमन्त्रीको बचाउमा रफू मात्रै भरेर बचाउको घुटको पिएर मात्रै हुन्छ त। प्रधानमन्त्रीको पारा मिलेन। अलि शोभायमान बन्नुस् प्रधानमन्त्रीज्यू भन्नुको साटो प्रधानमन्त्रीलाई मन्त्रीहरू नै, रासोपाका नेताहरू नै उचाल्नमा तुलिने, उल्टो बुद्धिमा लागेका प्रधानमन्त्रीलाई थप उत्ताउलो बन्न हौस्याउने हो त। अहिले यस्तै यस्तै तर्कना एकापट्टि छ, अर्कापट्टि छ, नयाँ हुन् पुरानो पारा अझै पनि खोज्ने। यो पुरानो पारा खोज्नु नै दुःखको कारण हो। यो नखोजौँ, नयाँको स्वाद लिएर बसौँ, पुरानो पारा भत्काउने हो। बालेन शाहले भत्काइरहेका छन्, जे गरेका छन् ठिक छन्। बालेनसँग पुरानो थाङ्नो डेट एक्सपायर शैली किन खोज्नु? जे चल्दैछ गजब चल्दैछ। तर्क बचाउ यो प्रकार छ। दर्शक, प्रधानमन्त्री बालेन शाह अनौठा लाग्दैछन्। के बोलेको होला, के स्ट्याटस लेख्या होला? संसदमा मुस्किलले यति त बोल्या हो, बोल्यो कि पोल्यो, सञ्जालमा यति त लेख्या हो, त्यही यत्तिको लेखाइले बबन्डर भो बडेमानको स्ट्याटस फेक तमासा देख। बालेन शाहको बडा अन्दाज आफ्नै चलिरहेछ। बालेन शाहले पितको आकारमा लेख्ने, पितको आकारमा बोल्ने, तर भयानक आकारको प्रतिक्रिया पैदा हुने सिलसिला कसैलाई गजबको त कसैलाई उदेक लाग्दो लागिरहेको छ। मुस्किलले संसदमा झुल्कने हो, यति त बोल्ने हो, तैपनि लामै ठुलै फेरो काण्ड पुग्ने, ठुलै फेरो काण्ड पुग्ने। प्रधानमन्त्री बालेन शाहका उप प्रश्न र विरोध चर्को छ। के देशको प्रधानमन्त्रीले बोल्ने लेख्ने यही तरिका हो? तरिका जे छ ठिक छ, समर्थकहरू भन्दैछन् जे छ ठिक छ, आलोचक विरोधीहरू भन्दैछन् बस्ने राजकाजको उच्च ओहदामा, लेख्ने बोल्ने तल्लो स्तरमा यो देश कता जाँदैछ? प्रधानमन्त्रीको यो पारा के हो? यावत यावत। दर्शक, पत्रकार गजेन्द्र बुढाथोकी सामाजिक सञ्जालमा लेख्छन्, एउटा बेला थियो, अर्थात् उन्ताका केपी ओली क्या पपुलर थिए, कटाक्ष गर्थे, टुक्का हान्थे, मजाक गर्थे, मानिसहरू गलल्ला हाँस्थे, मजा लिन्थे केपी ओलीका। पत्रकारहरू पनि गलल्ला हाँस्थे, हेडलाइनहरू केपी ओलीका उखान टुक्काबाट बडा रसिक प्राप्त हुन्थ्यो मिडियालाई। कसैले प्रधानमन्त्री नै किन यस्तो बोल्या होला भन्दैनथे। समर्थकहरू एमालेहरूले वाहवाही गर्ने, मिडियाहरूलाई रसिक हेडलाइनहरू मिल्ने। कसैले प्रधानमन्त्रीको यो बोली वचन ठिक भएन भन्यो कि दुश्मन खेद्ने, बालुवाटारमा ब्ल्याक लिस्ट बनाएर समेत टाङ्नेसम्मका हरकतहरू केपी ओलीका पालामा भए। समर्थकहरूलाई त भन्छ नि पात पनि बसाउने भइगयो, म झोले हुँ भन्ने पोस्टर बनाएर सेयर गर्थे, केपी ओलीलाई हौसला मिल्थ्यो, उनी थप मजाक गर्थे, थप हाँसो छुट्थ्यो, थप ताली बस्थ्यो। बिस्तारै केपी ओली सिरियस हुनै छाडे, हरेक कामलाई मजाक बनाउन थाले, चुनावलाई पनि मजाक बनाए, पार्टीलाई एमालेलाई पनि मजाक बनाए, जनमतलाई पनि मजाक बनाए, पदलाई पनि मजाक बनाए, आफ्नो कदलाई पनि मजाक बनाए। राजनेता बन्न निस्किएका हिँडेका केपी ओली आज एउटा मजाक बनेर रहेका छन्। कथा सकियो। गजेन्द्र बुढाथोकीको यो स्ट्याटस। त्यसमा रासोपा र स्वतन्त्र एकजना सांसद महावीर पुनलाई छाड्ने हो भने बाँकी सबै दलका सांसदहरू बालेन सत्ता विरोधमा, रासोपा सत्ता विरोधमा उत्रिएका छन्। संसदमा प्रतिपक्षी दलहरूको मिलिजुली विरोध चलिरहेको छ। तर प्रधानमन्त्री बालेन शाहको ड्याम केयर, मतलब नै छैन बालेन शाहलाई। आज त रासोपा सभापति रवि लामिछानेको प्रष्टै जवाफ आएको छ, त्यो पनि सर्वदलीय बैठक रवि स्वयंले डाकेको त्यो थलोबाट कि प्रधानमन्त्री बालेन शाह संसदमा आएर बोल्नुहुन्न, जे उठेका सवालहरू हुन् सीमा विवादका बारेमा त्यसमा पूरक व्याख्या उहाँबाट आउनेवाला छैन, बरु परराष्ट्र मन्त्री शिशिर खनालबाट उहाँका बिहाफमा जवाफ मिल्नेछ र पर्यो यदि भने मै पनि रासोपा सभापति संसदमा जवाफदेही बनुला, तर प्रधानमन्त्री बालेन शाहको संसद सम्बोधन अहिलेलाई सम्भव छैन, कृपया बुझिदिनुहोस्। यो प्रकार रवि लामिछानेले आज सर्वदलीय बैठकमा प्रतिपक्षीहरूले खै बालेन सरकारले यत्रो बवन्डर उठ्दा जवाफ दिनु पर्दैन, प्रधानमन्त्री जवाफदेही बन्नु पर्दैन, तपाईँको लगाम छैन बालेन शाहका उप, तपाईँको वरिष्ठ नेता होइन, त्यही दलको तपाईँ सभापति होइन। यो प्रकार अलि झाँको झार्ने प्रकारले प्रतिपक्षीहरूले रासोपा सभापति रवि लामिछानेलाई सोधपुछ गरे। सभापतिले बालेन शाहबाट अहिलेलाई जवाफको अपेक्षा पुरा नहुने जवाफ। बोल्नुपर्ने संसदमा हो प्रधानमन्त्री, त्यहाँ प्रधानमन्त्री गयल, गैर जिम्मेवार, गैर हाजिर, तर सामाजिक सञ्जालमा रात ढल्किएपछि अन्टसन्ट स्टाटस लेखेर टाइम पास चाहिँ गर्ने प्रधानमन्त्रीले होइन। प्रधानमन्त्रीको यो पारा के हो? विपक्षी विरोधीहरू भन्दैछन् बालेन शाह पारा उहाँको अशोभनीय, अमर्यादित, गैर जिम्मेवार पूर्ण भयो, पदीय ओहदाको इज्जत रहेन। अर्कातर्फ बालेनको बचाउ दल उर्फ रासपा एवं शुभेच्छुकतर्फको तर्क छ गम्भीरता, जवाफदेहिता त काम र नतिजामा खोज्नुहोस्, नयाँ हो, शिलाहरू नयाँ चल्छन्, पुरानै थाङ्नो पारा चल्दैन, तर काम र नतिजामा हेर्नुहोस् न, रासोपा सरकारले गरिरहेछ, बालेन सरकार। यो प्रकार प्रधानमन्त्रीको निजी र अनौपचारिक जीवन हुँदैन। प्रधानमन्त्री के मान्छे होइन, उसका आफ्ना निजी तौर तरिकाहरू हुँदैनन्। पुरानो सबै प्रधानमन्त्री बन्दैमा त्यो थान्कोमा लाग्छ, निजी जीवनको रस रहँदैन। यो प्रकार पहिलेका प्रधानमन्त्री, नेताहरू, दलहरू के जिम्मेवार थिए, अहिलेका के जिम्मेवार छैनन्? यसको छिनोफानो गर्ने बेला भइसकेको हो। अहिले धेरै ढोङ, धेरै देखावामा, कागजी उतारमा, लम्बे तान भाषणमा, पहिले पहिले गजबको उत्रिने कागजी बाघ, भाषणका बाघ, तर भित्रभित्रै कुहिएको हालत। त्यही हालतले देशमा जेन्जी आन्दोलन उठ्यो, देश तन्नम हालतमा पुग्यो, हर सूचकाङ्कमा देश फेलियर स्टेटको स्थितिमा, असफल राष्ट्रको हालतमा गुज्रिएको छ। अहिले सतहमा अनौपचारिक, अलि मजाकिया, अलि ठट्यौली, अलि क्याजुअल देखिए पनि राजकाजमा, कामकाजमा, सेवामा गम्भीरता, परिणामदायी, नतिजामुखी, सत्यवादी छ बालेन सरकार। यस्तै छ बालेन समर्थक कित्ताको तर्क, रासोपातर्फको कित्ता। सभापति रवि लामिछानेको अग्रसरतामा आज सर्वदलीय बैठक डाकिएको थियो। प्रधानमन्त्रीको विवादित अभिव्यक्तिको चर्को विरोधमा प्रतिपक्षी सांसदहरू खनिए, नेताहरू खनिए। बालेनकै जवाफ चाहियो सीमा विवादका उपर। तर रवि लामिछानेको भनाइ आयो, परराष्ट्र मन्त्री शिशिर खनालले जवाफ दिनुहुन्छ, म पनि बोलुँला, तर प्रधानमन्त्री बोल्ने स्थिति अहिले छैन। बालेन नबोल्ने भनेपछि रवि लामिछानेले डाकेको सर्वदलीय बैठकमा विपक्षीहरू झनै कुर्लिए, आपत्ति जनाए, त्यसो हुँदैन, प्रधानमन्त्री नै संसदमा आएर जवाफ दिनुपर्छ, नत्र संसद चल्न दिँदैनौँ। अहिले गलफत्ती चलिरहेको छ संसद बैठकमा, वितण्डा बाँदरको पनि चर्चा हुने, बाँदरको चरित्र पनि उतार्ने सिलसिला अहिले चलिरहेको छ। रासोपा सभापतिले ढाकेको बैठकमा हर्क साम्पाङ गयल श्रम संस्कृति पार्टीबाट, केपी ओली गयल एमालेबाट, प्रचण्ड गयल नेकपाबाट, गगन थापा गयल काङ्ग्रेसबाट। अहिले चर्चा भइरहेको छ नयाँ दल रासोपाले प्राप्त गरेको जनमतलाई पुरानाहरूले अझै टेरेनन्, रविलाई अझै मान्यता दिएनन्, भाउ दिएनन् प्रकार। राजेन्द्र लिङ्गदेन राप्रपाबाट भने उपस्थित, प्रचण्ड अस्वस्थ, कम्तीमा माधव नेपाल भने उनको दलबाट उपस्थित। केपी ओली र गगन थापाको गैर हाजिरीलाई लिएर अनेक बहसबाजी हुने नै भयो, अहिले भइरहेको छ। केपी ओली रवि लामिछानेका बैठकमा, गगन थापा रवि लामिछानेले बोलाएको बैठकमा यो बहस छ। दर्शक, सामाजिक सञ्जालमा तैरिएको एउटा टिप्पणी छ, सुदन गुरुङलाई सुनको जलप लगाएर टिलिक्क टल्काउँदै बालेन सरकारले फेरि गृहमन्त्री बनाएछ भने अचम्म नमानौ। जो सुदन गुरुङका उप छानबिन गर्न बनेको समिति थियो, त्यो समितिले प्रतिवेदन बुझाएको छ बालेन सरकारलाई, प्रधानमन्त्रीलाई, र त्यो प्रतिवेदनको सारमा सुदन गुरुङका उप ज्यादा कैफियत छैन, क्लिन चिट सुदन गुरुङले सफाई करिब पाएको स्थिति त्यहाँ औल्याइएको छ। जे दाग साधिएको थियो त्यो दागबाट बेदाग, वासिङ मेसिन सफाईको स्थिति बनेको हो। सुदन गुरुङ पुनः गृहमन्त्री बन्ने सम्भावना छ। सुदन गुरुङका विरुद्ध जाहेरी लिएर एउटा टोली प्रहरीमा पुग्यो, ताजा खबर। तर काठमाडौँ प्रहरी परिसरले जाहेरी दर्ता नगरी त्यो टोलीलाई फर्काइदिएको छ। हिजोको गृहमन्त्री भोलि फेरि हुनेवाला गृहमन्त्री, रासोपाको यत्रो सरकार, बालेन शाहका चहिता क्यारेक्टर सुदन गुरुङका विरुद्ध यो बेलामा उजुरी दर्ता हुन्छ होला? केही दिन अघि सुदन गुरुङ प्रहरी हिरासतभित्रै घुसेर थुनुवाहरूलाई गाली गलौज गरेको, धम्क्याएको भन्दै सुदन गुरुङ विरुद्ध प्रहरीमा जाहेरी दर्ताका लागि टोली सम्बन्धित पात्रहरू जो सुदन गुरुङको करिब वक्तव्यको झापड हिरासतभित्रै भेटेका थिए, तिनै मध्येकाहरू सुदन गुरुङबाट हामीमाथि ज्यादती भयो, ज्यान मार्ने धम्कीसम्म आयो भनेर प्रहरीमा उजुरी लिएर गएका थिए। सुदन गुरुङबाट धम्की गालीगलौज खेपेका युवाहरूले जाहेरीको कोसिस गरेका, तर प्रहरीले जाहेरी लिन मानेन। सुदन गुरुङले रासोपाका कार्यकर्ताहरू र गुन्डा समेत लगाएर जीव ज्यान समेत फेला नपर्ने गरी गायब पारिदिने सम्मको धम्की दिएको, त्यो पनि प्रहरीको हिरासतभित्रै घुसेर। आरोप यही छ। जाहेरी भने प्रहरीले यसका उप दर्ता लिन मानेन। जाहेरी विवरणमा लेखिएको छ, सुदन गुरुङ थुनुवा राखेको कक्षमा प्रवेश गरी अभद्र व्यवहार गरी हामी जाहेरीवालालाई गाली गलौज गरी ज्यान मार्ने र बेपत्ता पार्ने धम्की दिएकोले ऐन बमोजिम हदैसम्मको सजाय गरी पाऊँ। सुदन गुरुङ विरुद्ध प्रहरीले जाहेरी दर्ता लिन नमानेपछि सो टोली ती सम्बन्धित पात्रहरू शान्ति सुरक्षाको माग गर्दै जिल्ला प्रशासन कार्यालयमा निवेदन दिन पुगेको स्थिति। दर्शक, संसदमा बालेन शाहको बोली र सञ्जालमा बालेन शाहको लिखतकै स्ट्याटसकै उप अहिले बवन्डर चर्को छ। त्यसैका इर्द गिर्द मामलाहरू चलिरहेका छन्, बहसबाजीहरू। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले नेपाल भारत सीमाबारे प्रधानमन्त्री बालेन शाहले दिएको अभिव्यक्ति स्वयं प्रधानमन्त्रीले नै सच्याउनु पर्ने जिकिर अडान छाडेका छैनन्। हर्कका अनुसार परराष्ट्र मन्त्री वा अरू कोही मन्त्रीहरूले अथवा पार्टीका मान्छेहरूले सभापति रवि लामिछानेले सही प्रधानमन्त्रीको जवाब चाहिँ अरूले सच्याउन खोजेर त्यो मान्य हुँदैन, टालटुल पाराले हुँदैन। प्रधानमन्त्रीले भन्नुपर्ने कुरा परराष्ट्र मन्त्री वा अरू मन्त्री वा अरू कोही नेताले, रासोपाको नेताले सच्याइदिने भन्ने जो कुरा हामीले थाहा पाएका छौँ त्यो मान्य छैन हर्कको भनाइ। जसका मुखबाट विवादित बयान र जे जे शब्दहरू आएको हो उसैका मुखबाट त्यो सच्याउनुपर्छ। हर्कले अडान नछाड्ने, संसद चल्न नदिने बताएका छन्। एमाले संसदीय दलकी उपनेता पद्मा अर्यालको अडान छ, प्रधानमन्त्रीले संसदमा आएर माफी नमागेसम्म संसद चल्न दिइन्न। प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रघाती छ, रेकर्डबाट त्यसलाई हटाउनुपर्छ। लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्र नेपालको अभिन्न अङ्ग हो, निशर्त फिर्ता त्यो हुनुपर्छ। एमाले नेत्री अर्यालको माग छ, प्रधानमन्त्री बालेन शाहलाई संसदमा उपस्थित गराएर क्षमायाचना सहित त्यो रेकर्डबाट उनको वक्तव्य जो आयो सीमा विवादबारे त्यो हटाउने काम गरौँ। काङ्ग्रेस सांसद अर्जुन नरसिंह केसीको भनाइ छ, संसदमा प्रतिपक्षी दलको एकीकृत विरोध हुँदा समेत सरकारले समाधान खोज्न तत्परता देखाएन, टेर बतास लगाएन, यो खेदजनक छ अटेरी सरकारको। बालेन सरकार सार्वभौम संसदको अनादरमा उत्रियो, केसीको भनाइ। प्रधानमन्त्रीको अभिव्यक्ति तथा संसदलाई छल्दै आर्थिक विधेयकमा गरिएको संशोधनप्रति सम्पूर्ण प्रतिपक्षी दलहरूको एकीकृत विरोध हुँदा समेत सरकारले समाधान खोज्नुमा कुनै तत्परता नदेखाउनु यो खेदजनक छ। यो केवल प्रतिपक्षीको उपेक्षा मात्र होइन, जनताको सार्वभौम इच्छाको प्रतिनिधित्व गर्ने सर्वोच्च नीतिगत मञ्च संसदप्रतिको अनादर पनि हो। बालेन शाहबाट संसदको अनादर भयो। संसदलाई कमजोर बनाउने प्रवृत्तिले लोकतन्त्र बलियो हुँदैन, बरु निरङ्कुशतातिर यो मामला उन्मुख छ।
वार्षिक बजेटमाथि संसदमा गम्भीर छलफल हुन नसक्नु, संसद बैठक स्थगन हुनु, सरकार तमाम मामलाहरू जो प्रतिपक्षीदेखि आम सरोकारका मामलाहरू छन् उठेका छन् त्यसमा मौन रहनु, जवाफदेही नबन्नु, यो अत्यन्त दुखद छ। काङ्ग्रेस नेता जो पाका नेता अर्जुन नरसिंह केसीको यो प्रकार दुःख मनाऊ सामाजिक सञ्जालबाट उत्रिएको छ। संसद बैठक भोलि मङ्गलबारसम्मका लागि स्थगित भएको छ। आज बस्न आँटेको बैठक बस्न सकेन। आज सोमबार प्रतिपक्षीको विरोधका कारण 15 मिनटका लागि बैठक स्थगित गरिएको थियो। बैठक फेरि पछि सूचना टाँसेर त्यो 15 मिनटमा सम्भव भएन, विशेष कारण भन्दै भोलिसम्मलाई संसद बैठक स्थगित गरिएको स्थिति छ। तर पनि विवाद मिलेको छैन र भोलि पनि फेरि विरोधको सिलसिला जारी रहने स्थिति छ। नेपालले पनि भारतको भूमि मिचेको भनेर अभिव्यक्ति प्रधानमन्त्री बालेन शाहबाट त्यो पनि संसदमा उभिएर आयो। त्यसपछि विपक्षीहरू मिलिजुली संसद बैठक अवरुद्ध गर्न झन उग्र उत्रिएका हुन्। पहिलेकै मामलाहरूले संसदमा विरोधी विपक्षीहरूको प्रतिपक्षीहरूको विरोधका स्वर हङ्गामा चलेकै थियो। बालेन शाहको वक्तव्यले त्यसमा घिउमा आगोमा घिउ थप्ने प्रकारको काम गर्यो। एमाले प्रमुख सचेतक ऐन महर भन्छन्, प्रधानमन्त्री संसदमै आएर जवाफ नदिएसम्म संसद बैठक चल्न दिँदैनौँ एमालेका तर्फबाट। संसदमा 2/3 झन्डैको रासोपा उपस्थिति भएर पनि प्रतिपक्षीको अवरोधका कारण झमेला भने पुरानै कोटीको अहिले पनि चलिरहेको छ। नयाँको वर्चस्व संसदमा, तर हालत पुरानै। सत्ताधारीको दम्ब चर्को भो प्रतिपक्षीहरू भन्दैछन्। जनताले नपत्याएकाहरूले, हारेकाहरूले जितेर आएको यत्रो शक्तिलाई नटेर्ने, हारेकाहरूले जितेकाहरूलाई उठबस खेलाउन खोज्ने सत्ताधारीको आफ्नै यो प्रकार तर्क छ। सत्ता र प्रतिपक्षको टकराव जो पहिले चल्थ्यो रैथाने सदाकालको, अहिले पनि त्यही घिसीपिटीमा संसद बाँदरे उफ्री पाप्रीको थलो बनेको छ हाम्रो संसद। थप व्याख्या गरौँला, अब जाउँ विश्राममा। पुनः स्वागत छ। अन्दाज पाउन मुस्किल प्रधानमन्त्री बालेन शाहको पारा शैली उप रासोपाका नेताहरू कठोर प्रश्नहरूको मारमा छन्, तर पनि हालका लागि त्यो मार सह्य छ, प्रिय छ र रासोपा नेताहरू इन्जोय नै गर्दैछन्। र आम शुभेच्छुक जन पनि बालेन पारामा त्यति धेरै खिन्न भइसकेका छैनन्, मजा नै लिइरहेका छन्। संसद मात्रै होइन, रासोपा पार्टी पनि त प्रधानमन्त्रीले छल्नु भएकै छ। रासोपा पार्टी पनि छलेको स्थिति, पार्टीको लगाममा प्रधानमन्त्री एवं रासोपाका वरिष्ठ नेता बालेन शाह हुनुहुन्छ त रासोपा नेताहरूलाई प्रश्न यो प्रकार वर्षन्छ, पार्टीको लगाममा हुनुहुन्छ प्रधानमन्त्री? उत्तर दिन बडा अप्ठ्यारो छ। रासोपाको पार्टी महाधिवेशन अब हुँदैछ, निकटमै जिल्ला अधिवेशनहरू चल्दैछन्, चितवनमा पार्टीको राष्ट्रिय महाधिवेशन हुँदैछ, त्यो पनि ऐतिहासिक बडा महत्त्वको यो प्रथम राष्ट्रिय महाधिवेशन हुँदैछ। वरिष्ठ नेता बालेन शाह हुनुहुन्छ, के बालेन शाह रासोपा महाधिवेशन मञ्चमा झुल्कनुहुन्छ या नै? अहिले रासोपा नेताहरूलाई सोधिने यो प्रश्न छ, उत्तर फेरि प्रश्न छैन। बालेन शाहका विषयमा प्रष्ट उत्तर दिन सायद स्वयं बालेन शाहभन्दा अरूको रासोपाको अहिले त्यो प्रकारको सहज स्थितिमा छैन। पार्टी सञ्चालनमा सभापति रवि लामिछाने भए त पुगिहाल्यो, सल्लाह नै छ, पार्टी सभापतिले हेर्ने, वरिष्ठ नेताले सरकारको राजकाज हेर्ने, प्रधानमन्त्री त राजकाजमै डटेको त्यहीँ खटेको पो राम्रो। रासोपा नेताहरूको जवाफ यो प्रकार आउँछ, मिठास छ, तर्क पनि जस्तो लाग्छ। हो त, धेरै पार्टीमा झमेला लिने कि राजकाजको ओहदामा बसेपछि राजकाजतिर लाग्ने, पार्टीकै महाधिवेशनमा आउने नआउने ठहर ठेगान नहुने स्थिति छ भने संसदमा बालेन शाहलाई उपस्थित गराउन, जवाफका लागि हाजिर गराउन, उतार्न रासोपाको कसरी जोर चलोस्? कतिसम्म भने अचानक संसदमा हात उठाएर बोल्न, म जवाफ फर्काउँछु, म रेडी छु भनेर बालेन शाह तम्सिँदा सभापति, रासोपाकै सभापति रवि लामिछानेदेखि रासोपाबाटै सभामुख भएका डिपी अर्यालसम्म सरप्राइज हुने स्थिति बन्छ। होइन, यो के हो?
लौ के भाउतो हो सल्लाह, पूर्व जानकारी त कम्तीमा सत्ताधारी दल रासोपा नेतृत्वलाई हुनुपर्ने छैन। बालेन शाह रासोपा महाधिवेशनमा आउनुहुन्छ भन्नु कसरी, उहाँ आउनुहुन्न झन् बोल्नु कसरी? हुन्छ भन्नु पनि गाह्रो, आउनुहुन्न भन्नु पनि गाह्रो। आउनुहुन्छ भन्यो ए मेरो ठेक्का लिने किन लिएको भनी फेरि सामाजिक सञ्जालमा स्ट्याटस पो ठोकिदिनुहुन्छ कि झकझकी छ। आउनुहुन्न भन्यो ए पार्टी वरिष्ठ नेताले नै महाधिवेशन बहिष्कार हानिदिएको। बालेन शाहले रासोपामा अड्कल मुस्किलको, अन्दाज मुस्किलको हालत बनाइराखेको स्थिति देखिँदैछ। बालेन शाहका लिखितम र बकितम निकै संक्षेपका तर उत्पात निकै चर्को। त्यसैमाथि सत्ताधारी दल रासोपा सभापति रवि लामिछानेको भारत भ्रमणको अलग्गै तरङ्ग एकै ठाउँमा मिसिन आयो। एकै समयमा रविपछि परराष्ट्र मन्त्री शिशिर खनालको परिपूरक फलोअप भारत भ्रमणको अर्को खेप तरङ्ग। अन्तर्यहरू त्यति धेरै खुलेका छैनन्। सभापति फर्किसकेपछि पारदर्शी भ्रमण जो भनिएको छ, यस्ता जो भ्रमणका सिलसिलाहरू नेपाल भारत बीचमा जे मामलाहरू बहसबाजीहरू चलेका छन् त्यसको पारदर्शी चिज आएको छ कि छैन यो विचारणीय छ। अनि यो चेपुवामा प्रधानमन्त्रीका स्टाटस, वक्तव्य, भारत भ्रमण यावत सिलसिलाहरूको यो चेपुवामा पर्यो स्वर्णिम बजेट। बजेट बहस विमर्श कमजोर, प्रधानमन्त्रीको मजाकिया लेट नाइट स्टाटसको तरङ्ग चर्को। बजेट, भारत भ्रमण र सीमा अभिव्यक्तिका बहस समीक्षाबाट ध्यान अन्तै मोड्न बालेन स्टाटस नै काफी भइदियो। कतिपयलाई यो सुनियोजित यो इस्यु डाइभर्ट गर्ने जस्तो लागेको छ, कतिपयलाई लागेको छ काम र नतिजा उत्तम चाहियो, बाँकी टाइम पास उनीहरूले जसरी गरून् निजी मामला हो, त्यसमा मतलब भएन। संसदमा भद्रगोलको टाइम पास चलिरहेको छ, भद्रगोल नै छ। दुई तिहाई सांसदको उपस्थितिको बावजुद पनि अल्पसङ्ख्यकहरूको बन्धक जस्तो बनेको छ संसदमा। अनि त्यही प्रतिपक्षीहरू संसदमा सत्ताधारीको बडा रवैया भयो, हेपा प्रवृत्ति भयो, दम्भ भयो, सभामुख पनि दम्भका मसिहा भए, यो प्रकार आरोप छ। प्रधानमन्त्री बालेन शाह कसैको अड्कलबाजीमा, कसैको ठम्याइमा, अनुमानमा नअट्ने क्यारेक्टरका बालेन शाह के गर्नुहुन्छ, आगौँ के बोल्नुहुन्छ, फेरि के लेख्नुहुन्छ, अनुमान लगाउनै मुस्किलको हालत। अरूले त अनुमान अन्दाज पाउनु नपाउनु ज्यादा महत्त्वको नठानु, ल ठिक छ, तर सभापति रवि लामिछाने, सभामुख डिपी अर्याल र रासोपा नेतृत्व र मातहत पार्टी पङ्क्ति समेतले बालेन शाहको आगौँ पश्चातको अन्दाज नपाउने, आगौँ के गर्नुहुन्छ त्यसको अन्दाज, इसारा, ठहर, ठेगाना केही पनि नमिल्ने स्थिति बडा गजबको ताजुब लाग्दो छ। फेरि पनि बालेन समर्थक शुभेच्छुकहरूकै भाषा, यो सरकारका प्रतिको आशा, जनजनको भरोसा कायमै छ। जे गर्दैछन् बालेन शाह राम्रै छ, बालेनलाई काम गर्न देऊ। अर्को कोण पनि यही मौकामा फेरि थपी छाडौँ, उन्ताका केपी ओली क्या पपुलर, जे गरे पनि वाह वाह, I love you KP बा। अहिले बालेन शाहका उसै प्रकार दिन फिरेका छन्। ओलीका दिन आए र गए, कसरी गए भन्नु परेन, जगजाहेर छ, तरोताज छ। बालेनको स्थिति ओलीको जस्तो नबनोस्। देश र जनता बालेन सरकारको सफलता र रासोपा पार्टीको दृढ एकताकै पुकारा प्रार्थनामा छन्। जनभरोसा यो जिन्दाबाद। हवस् त, नमस्कार।